नमस्कार, यो व्हाइट हिमाल टेलिभिजन हो। कार्यक्रम ल एन्ड लयरमा यहाँहरूलाई स्वागत छ। म माधुरी विष्ट र हामीसँग हुनुहुन्छ कानुनका एक्सपर्ट वरिष्ठ कानुन व्यवसायी खगेन्द्र जीसी। उहाँ मार्फत हामी यस कार्यक्रममा अमेरिकी कानुन र इमिग्रेसनको बारेमा यहाँहरूलाई जानकारी दिने गर्दछौँ। यदि तपाईँका अमेरिकी कानुनसँग सम्बन्धित कुनै पनि प्रश्न वा जिज्ञासा छन् भने हामीलाई इमेल मार्फत आफ्नो प्रश्न पठाउन सक्नुहुनेछ। हाम्रो इमेल whitehimal.tv@gmail.com मा। यस साता हामीलाई थुप्रै इमेल प्राप्त भएको थियो तपाईँका कानुनी प्रश्न र जिज्ञासाको सम्बन्धमा, र समय अभावका कारण हामी ती सबै इमेललाई समेट्न नसकौँला, तर पनि हामी जति सक्दो इमेल यस कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। र खगेन्द्रज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार सबैलाई मेरो।
जस्तो पछिल्लो साता 3 जना नेपालीको अनौठो खालको डिपोर्टेसनको घटना न्युयोर्क नेपाली कम्युनिटीमा निकै चर्चाको विषय बनेको थियो र 3 जना ती नेपाली जुन डिपोर्टमा परेका थिए र नियमित उडानमा नेपाल जान नमानेपछि अमेरिकी गभर्मेन्टले विमानै चार्टर गरेर नेपाल पठाएको जुन घटना थियो, यस्तो कुनै तथ्याङ्क छ कि छैन यति नेपालीहरू यो 2011मा डिपोर्टेसनमा परे भन्ने?
अब यो नेपालीहरूलाई विमान चार्टर गरेर अमेरिकाबाट डिपोर्ट गर्ने भन्ने जुन प्रक्रिया त्यो चाहिँ नेपालीलाई मात्रै लगाएको चाहिँ होइन। हिस्टोरिकली हेर्दाखेरि हरेक कन्ट्रीमा जो यहाँ बसिरहेछन् आएर र फाइनल अर्डर अफ डिपोर्टेसन भइसकेपछि अमेरिकन गभर्मेन्टले उनीहरूलाई कति त डिटेन्सनमा नभएर चाहिँ लुकेर बसिरहेका हुन्छन्, जति चाहिँ गभर्मेन्टको नजरमा पर्नेहरू हुन्छन् उनीहरूलाई चाहिँ के भने गभर्मेन्टले अब थुनामा राखेर चाहिँ त्यहाँबाट पठाउनु पर्ने उनको कर्तव्य चाहिँ अहिलेको चाहिँ यो इमिग्रेसन इन्फोर्समेन्ट लको उसमा चाहिँ इमिग्रेसन एन्ड कस्टम सर्भिसले डिपोर्ट गर्ने गरेको छ। र यसमा चाहिँ के भने नम्बर वान प्रायोरिटीमा चाहिँ क्रिमिनल रेकर्ड भएका चाहिँ एलियनहरू पर्छन्, उनीहरूलाई त्यस्तो खालको चाहिँ मान्छेहरूलाई चाहिँ पहिला रेकर्डमा राखेको छ पठाउने भनेर। त्यसपछि चाहिँ अनि थोरै साना क्राइम गर्नेहरू अनि त्यसपछि क्राइमै नगर्नेहरू लास्ट प्रायोरिटीमा पर्छन्। र त्यो कन्टेक्स्टमा चाहिँ के भन्दाखेरि विभिन्न कन्ट्रीबाट आएका मानिसहरूलाई चाहिँ ठाउँ बेला बेलामा पठाइराखेको छ। नेपालीहरू कतिजनालाई यसरी पठाएको छ डिपोर्टेसनबाट भन्ने कुनै त्यस्तो चाहिँ अहिले चाहिँ फर्स्ट टाइम मात्रै हो यसरी चाहिँ प्लेन चार्टर गरेर पठाएको भन्ने चाहिँ। र यसमा चाहिँ के छ भने सुप्रिम कोर्टमा एउटा डिसिजन भएको छ, त्यसमा चाहिँ एउटा केसमा युएस सुप्रिम कोर्टले के भनेको छ भने कुनै पनि व्यक्तिलाई डिटेन्सनमा राखेपछि त्यसको फाइनल अर्डर अफ रिमुभल चाहिँ भइसकेको छ भने चाहिँ इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट अथवा फेडरल गभर्मेन्टले त्यो मान्छेलाई चाहिँ 6 मन्थ्सको भित्रमा उसलाई पठाउनुपर्छ अमेरिकाबाट। यदि पठाउन सकेन भने चाहिँ उसलाई चाहिँ के भने सुपरभिजनमा रिलिज गर्नुपर्छ। किनभने क्रिमिनल म्याटर्स भनेको बेग्लै हो, इमिग्रेसन भनेको क्रिमिनल केस होइन, यसलाई चाहिँ के भने सिभिल म्याटर्सको हिसाब किताबमा लिइन्छ। त्यसले गर्दाखेरि चाहिँ के भने 6 महिनाभन्दा बढी पनि मान्छेलाई चाहिँ के भने पठाउन नसकेर थुनेर राख्नु चाहिँ के भने उपयुक्त हुँदैन भनेर सुप्रिम कोर्टले उ गरे हुनाले मेरो विचारमा अमेरिकन गभर्मेन्टले नेपालीहरूलाई एउटा इक्जाम्पलको रूपमा पनि अब पठाइ नपठाइ नहुने भयो भन्ने हिसाब किताबले 6 महिनाको त्यो टाइम पुग्नुभन्दा अगाडि उनीहरूलाई चाहिँ के भने पठाउने व्यवस्था चाहिँ गरेको जस्तो लाग्छ।
कुरा एकछिन काट्न चाहन्छु। यहाँले क्रिमिनल एक्टिभिटिजमा संलग्न भएकोलाई चाहिँ डिपोर्टेसन गर्छ भन्नुभयो। नेपालीहरू त्यस्तो क्रिमिनल एक्टिभिटिजमा भएको कुनै त्यस्तो केसहरू तपाईँ कहाँ आएको छ कि छैन त्यस्तो खालको?
त्यस्तो केसहरू धेरै कम छन्, छन्लाई छन् त्यस्तो केसहरू है। तर त्यसमा चाहिँ के भन्दाखेरि उही सिरियस क्राइम गर्नेहरू, फेलोनीमा पर्नेहरू त्यस्तोलाई चाहिँ के भने टप प्रायोरिटीमा डिपोर्टेसन गर्ने गरेको छ। अब जो चाहिँ के भने माइनर अफेन्स गर्नेहरूलाई चाहिँ त्यति टप प्रायोरिटीमा राखेको हुँदैन। यही कन्टेक्स्टमा मैले के भन्न खोजेको थिएँ भन्दाखेरि चाहिँ यो डिपोर्टेसन गर्ने जुन प्रक्रिया छ यसमा चाहिँ जस्तो कि अब 6 महिनाभित्रमा डिपोर्टेसन हुन सकेन भने यदि चाहिँ त्यो मान्छेले ट्राभल डकुमेन्ट पाएन भने गभर्मेन्टबाट त्यो अमेरिकन गभर्मेन्टले पनि त्योभन्दा बढी समयसम्म पनि कसैलाई थुनिराखेको छ भने तिनीहरूले चाहिँ फेडरल कोर्टमा चाहिँ पिटिसन फाइल गरेर उनीहरूले चाहिँ निस्किन सक्ने किसिमको चाहिँ सिचुएसन पनि मैले धेरै गरेको छु, देखाएको पनि छु। त्यस कारणले कुनै पनि मान्छे डिपोर्टेसनमा छ भने चाहिँ त्यसरी 6 महिनापछि पनि उसलाई पठाइएन भने चाहिँ अब उसले चाहिँ अब फेडरल कोर्टमा चाहिँ केस फाइल गर्न सक्छ त्यसको विषयमा।
र जहाँसम्म चाहिँ के भने अब यसरी अब थुनेर राखेका नेपालीहरू अब कति छन् भन्दाखेरि चाहिँ अब यसमा भन्न चाहिँ गाह्रो छ अहिलेलाई। तर चाहिँ के भने यो अभियसली त्यो अहिले जुन भएको छ यो चाहिँ के भन्दाखेरि अरू चाहिँ सिभिलियन एयरक्राफ्टमा लगेर डिपोर्ट गर्न जाँदाखेरि पनि त्यो मान्छेले आफू प्लेनभित्र बसेपछि म चाहिँ जान चाहन्न भनेर त्यहाँ अलिकति नोइज सोइज गऱ्यो भने त्यसलाई बाहिर ल्याउनुपर्छ। तिनीहरूले रिफ्युज गर्छन् त्यो कस्टमरलाई लैजानुको लागि। मेरो विचारमा यी नेपालीहरूको चाहिँ कन्टेस्टमा चाहिँ त्यो भएको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जस्तो हामीले डिपोर्टेसनको कुरा गरिरहँदा कुनै त्यो व्यक्ति अमेरिकामा 10 वर्षभन्दा इलिगली बसेको छ अथवा उसको सन्तान, उसको स्पाउस युएस सिटिजनसिप छ भने ऊ डिपोर्टेसनमा पर्न सक्छ कि सक्दैन?
अब के छ भने 10 वर्षसम्म अमेरिकामा बसेको र उसको चाहिँ अमेरिकामा ग्रिन कार्ड होल्डर अथवा चाहिँ सिटिजन केटाकेटीहरू छन् र त्यो मान्छेलाई चाहिँ यदि अमेरिकन गभर्मेन्टले यहाँबाट चाहिँ छोडेर जाऊ भनेर डिपोर्टेसन प्रोसिडिङमा हालेको खण्डमा त्यो मान्छेले चाहिँ के भने क्यान्सलेसन भन्ने एउटा चाहिँ रिमुभलको क्यान्सलेसन भन्ने एउटा एप्लिकेसन गर्न पाउँछ। र त्यसमा तिनवटा कुराको प्रुफ गर्नुपर्छ। एउटा चाहिँ 10 वर्षसम्म कन्टिन्युसली अमेरिका नछोडिकन बसेको, नम्बर 2 मा गुड मोरल क्यारेक्टर, कुनै क्राइमहरू नगरेको, अनि नम्बर 3 मा त्यसको चाहिँ अमेरिकामा भएका चाहिँ केटाकेटी अथवा स्पाउसहरू जो चाहिँ ग्रिन कार्ड होल्डर अथवा सिटिजन छन् उनीहरूलाई चाहिँ के भने एक्सेप्सनल एन्ड अनयुजुअल हार्डसिप, एकदमै चाहिँ के भने नेपाल पठायो भने फर इक्जाम्पल अब उनीहरूको चाहिँ के भन्दाखेरि धेरै दुःख पाउँछन् अमेरिकामा, फाइनेन्सियल्ली, मेडिकल्ली, अरू अब सोसाइटीको हिसाब किताबमा र बाउसँग चाहिँ यदि चाहिँ तिनीहरू नेपाल गएको खण्डमा फेरि नेपालमा पनि बस्न सक्दैनन्, त्यहाँ पनि अब चाहिँ पोलिटिकल इनस्टेबिलिटी, लाइफको डेन्जर, प्लस चाहिँ के भने फादरले गएर चाहिँ इम्प्लोइमेन्ट गरेर छोराछोरीलाई सपोर्ट गर्न नसक्ने, त्यस्तै गरेर चाहिँ के भने मेडिकल प्रब्लम छ भने केटाकेटीको नेपालमा चाहिँ मेडिकल ट्रिटमेन्ट हुन नसक्ने भन्ने किसिमको कुराहरू भयो भने चाहिँ त्यस्तो केसहरू चाहिँ त्यो प्यारेन्ट्सलाई क्यान्सलेसन ग्रान्ट भयो भने त्यो क्यान्सलेसन गरेकै दिनबाट चाहिँ ग्रिन कार्ड दिन्छ।
जस्तो कि म यो अजाइलमको कुरा पनि जोड्न चाहन्छु। नेपाली विद्यार्थीहरू जुन स्टुडेन्ट भिजामा अमेरिका आएका हुन्छन् र डिपोर्टेसनमा भिजा सकिएपछि डिपोर्टेसनमा परिने डरका कारण होस् या यहाँ लिगलाइज हुनको लागि अजाइलम फाइल गर्छन्, विद्यार्थीहरूले गरेको त्यो केस, त्यो फाइल सक्सेस भएको छ कि छैन, कस्तो चान्सेस छ त्यो केसमा?
नम्बर 1 एउटा प्रिमाइस के भने पोलिटिकल असाइलम भनेको आफ्नो कन्ट्रीमा गयो भने चाहिँ आफूलाई चाहिँ पर्सिक्युट हुन्छ, फ्युचर पर्सिक्युसन छ र पहिले पास्टमा पनि प्रब्लम आएको र फ्युचरमा पनि गयो भने जेन्युन पर्सिक्युसन हुन्छ भन्ने किसिमको त्यो चाहिँ क्रेडिबल केस छ भने फाइल गर्ने हो। अब कसै मान्छेले चाहिँ भिजा एक्सपायर हुन्ला भनेर चाहिँ असाइलम फाइल गर्यो भने गलत कुरा भयो। त्यो चाहिँ डेफिनेटली के भने फेरि अब के छ भने असाइलम लमा के छ भन्दाखेरि झुटो कुरो बोलेर चाहिँ असाइलम एप्लाई गरेको थाहा भयो भने भोलि आएर चाहिँ त्यो त्यस्तो किसिमको कुरा आएपछि त्यो लाइफ टाइम अमेरिकामा ग्रिन कार्ड पाउँदैन, पाएको छ भने पनि त्यो खोजिदिन्छ। त्यसले गर्दाखेरि के भने केयरफुलको कुरा के छ भने क्रेडिबल फियर भएका मान्छे जसले चाहिँ फर्केर जानलाई सक्दैनन् उनीहरूले चाहिँ असाइलम डेफिनेटली फाइल गर्न सक्छन्। र त्यसको चाहिँ के भने बटम लाइन के छ भन्दाखेरि आएको एक वर्षभित्र फाइल गर्नुपर्छ, अमेरिका छिरेको एक वर्षभित्र फाइल गर्नुपर्छ। अब यहाँको क्वेसन चाहिँ के भने जो विद्यार्थीको भिजामा छ अथवा F1 status continue गरिरहेको छ अथवा कुनै अरू लङ टर्म भिजाको उसमा चाहिँ कन्टिन्यू गरिराखेको छ भने एक वर्षभन्दा बढी पनि भइसक्यो भने त्यस्तो मान्छेले यदि जेन्युन फियर रिटर्न गर्ने छ र त्यसले असाइलम फाइल गरेको खण्डमा त्यसलाई चाहिँ 1 इयरको चाहिँ बारबाट चाहिँ त्यसलाई एक्सेप्सनको रूपमा चाहिँ लिएर त्यो मान्छेको चाहिँ असाइलम चाहिँ केस चाहिँ कन्टिन्यू हुनसक्छ। र यदि चाहिँ आउट अफ स्टाटस भइसकेको छ र स्टाटसभन्दा चाहिँ अगाडि फाइल गरेको छैन र त्यो पनि रिजनेबल आउट अफ स्टाटस भएको पनि निकै लामो समय भइसकेको छ भने त्यस्तो खालको केसमा चाहिँ 1 इयर एक्सेप्सन चाहिँ F1मा थिएँ बिचमा भनेर त्यसरी चाहिँ गर्न चाहिँ मिल्दैन।
यस्तो माओवादी सरकारमा भएको यो समयमा यो युएस अफिसियल यो गभर्मेन्टलाई चाहिँ कन्भिन्स गराउन गाह्रो छैन यो एजाइलम सम्बन्धी केसमा?
होइन, असाइलमको केस के छ भने तपाईँको दुईवटा पार्ट छ। एउटा चाहिँ पास्ट पर्सिक्युसन भन्छ, पास्टमा चाहिँ प्रब्लम भएको, र अर्को चाहिँ के भने फ्युचरमा पनि प्रब्लम हुन सक्ने, त्यसको आधारमा यो दुईवटा कुरा प्रुभ गर्न सक्नुपर्छ। अब जहाँसम्म छ के भने अब अमेरिकाको पोइन्ट अफ भ्यू अहिले नेपालको कन्टेक्स्टमा यो चाहिँ बेसिकल्ली यो डेमोक्रेसी ह्युमन राइट्स सम्बन्धी इस्यु हो र नेपालमा चाहिँ अझै पनि संविधान बनिसकेका छैन।
अझै पनि चाहिँ पोलिटिकल स्टेबिलिटी एकदम तरल स्थितिमा छ, के हुन्छ भन्ने कुरो पनि थाहा छैन। त्यसले गर्दाखेरि के भने माओइस्ट गभर्मेन्टमा आएर चाहिँ केस स्ट्रङ हुने अथवा केस विक हुने भन्ने कुरो भन्दा पनि नेपालमा चाहिँ के भने पोलिटिकल्ली चाहिँ सबै कुरो सेटल भइसकेको छ भने माओवादी पावरमा आए पनि नआए पनि, अरू गभर्मेन्ट आए पनि नआए पनि चाहिँ त्यो असाइलमको केस क्रेडिबल छ भने चाहिँ त्यो केस चाहिँ it will go through. तर के छ भन्दा अब नेपालको कन्डिसन नै ओभरअल के छ भन्ने कुराले चाहिँ उ गर्छ। गभर्मेन्ट पनि त्यति इफेक्टिभ छैन भन्ने कुरो सबैले बुझिराखेका छन्। त्यसले गर्दाखेरि के भने एउटा चाहिँ त्यो, अर्को चाहिँ अब माओवादी गभर्मेन्ट आएर पनि अब सेक्युरिटी फोर्सेसहरू उनीहरूको कन्ट्रोलमा भइरहेको स्थितिमा अझ चाहिँ असाइलीको केस अझ स्ट्रङ पनि बन्न सक्छ त्यहाँ त्यस्तो खालको रिपोर्टहरू छन् भने। तर अब त्यो चाहिँ के भने कन्ट्री कन्डिसनलाई यिनीहरूले एनालाइज गर्छन्।
हजुर, म यसै सम्बन्धी हाम्रा दर्शकले बाल्टिमोरबाट दीपक जङ थापा, उहाँले यसै अजाइलम सम्बन्धी जिज्ञासा राख्नु भएको छ। उहाँ लेख्नुहुन्छ, म अमेरिकामा आएको 5 वर्ष भयो, अहिले मेरो स्टुडेन्ट भिजाको म्याद सकिन 9 महिना मात्रै बाँकी छ, के म अजाइलम गर्न सक्छु?
मैले भनेकै कुरा फेरि म यहाँलाई राख्न चाहन्छु। त्यसमा चाहिँ अब दीपक जङजी, तपाईँको के भने भिजा स्ट्याटस चाहिँ एक्सपायर हुनुभन्दा अगाडि तपाईँले फाइल गर्नुभयो भने विथ तपाईँको 9 महिना अर्को बाँकी छ भन्नुभयो, त्यसले गर्दाखेरि के भने तपाईँले फाइल गरेको खण्डमा तपाईँलाई चाहिँ 1 इयर बारको चाहिँ त्यो रुल लाग्दैन। तर अब के चाहिँ आउँछ भने तपाईँको केसको बारेमा अब तपाईँको मेरिट्स अफ the case के छ, तपाईँले चाहिँ अब तपाईँको चाहिँ अब आफ्नो प्रोसिक्युसन के छ, कतिको चाहिँ तपाईँको केस स्ट्रङ छ, त्यसमा चाहिँ डिपेन्ड गर्छ तपाईँको केस सक्सेस हुने नहुने भन्ने विषयमा चाहिँ।
हजुर, त्यसै गरी न्युयोर्कबाट सरिता गिरीले पनि हामीलाई यसै सम्बन्धमा आफ्ना जिज्ञासा राख्नु भएको छ तपाईँ समक्ष। उहाँ लेख्नुहुन्छ, म अमेरिकामा आएको 7 वर्ष भयो, मैले अजाइलम अप्लाई गरेको 6 वर्ष भइसक्यो र कोर्टका जजले 1 वर्ष अगाडि मेरो केस 3 वर्ष पछाडि सारिदिएका छन्। माओवादी पीडितका रूपमा मैले अजाइलम अप्लाई गरेकी थिएँ, अहिले केसहरू डिनाई बढी भइरहेको भन्ने सुनिरहेको छु, के म मेरो केस एप्रुभ हुने आशा गर्न सक्छु? र त्यसै गरी उहाँ लेख्नुहुन्छ, वा कानुनी स्ट्याटस पाउनको लागि मैले अरू कुनै उपाय अपनाउन सक्छु कि सक्दिनँ?
नम्बर 1 त के हो भने तपाईँ आफ्नो केस अरूको केस के भयो भनेर चाहिँ जजमेन्ट नगर्नुहोस्। तपाईँको आफ्नो केसको मेरिट्स आफैसँग हुन्छ र अरूको केसमा हल्लाको भरमा चाहिँ अरूको केस डिनाइ भएर मेरो केस पनि डिनाइ हुन्छ भन्ने कुरो चाहिँ त्यो कुरा म विश्वास गर्दिनँ, किनभने हरेकको आफ्नो किसिमको सिचुएसन हुन्छ। र यहाँको केस चाहिँ के भने अब लामो समयसम्म चाहिँ अब पेन्डिङ भएको हुनाले अब सरिताजीलाई चाहिँ अब त्यो प्रब्लम चाहिँ निकै प्रयास देखिन्छ। तर के भइरहेछ भने त्यो केस चाहिँ कोर्टमा गइसकेपछि जजहरू चाहिँ के छ भन्दाखेरि एकदम एक्सट्रिमली बिजी भएको कारणले अब तपाईँको केसहरू अगाडि सुन्न नसकेका हो। कुनै जजहरूको चाहिँ क्यालेन्डर चाहिँ धेरै चाहिँ पर गएको छ, त्यसले गर्दाखेरि वेटिङ पिरियड बढ्या हो यहाँको चाहिँ। तर कुनै जजको चाहिँ क्यालेन्डर अलिक चाँडै पनि हुन्छ, त्यसले गर्दाखेरि के भने अब यहाँको चाहिँ केसमा चाहिँ अब त्यो अनयुजुअल चाहिँ अब होइन, तर चाहिँ के भने अब जज बिजी भएको कारणले तपाईँलाई चाहिँ त्यो लामो डेट पर्या हो। त्यही भएर अहिले सुन्नु होला धेरै केसहरू चाहिँ गभर्मेन्टले डिस्क्रिप्सन अनुसार चाहिँ अननेसेसरी कोर्ट सिस्टममा राखेर त्यसलाई पेन्डिङ गराएर जजको क्यालेन्डर चाहिँ फुल गरेर राम्रो भएन भनेर चाहिँ एडमिनिस्ट्रेटिभली क्लोज गर्ने भनेर डिस्क्रिप्सनको कुराको बारेमा मैले यही सोमा यहाँसँग मैले पहिला पनि कुरा गरेको थिएँ। त्यसले गर्दाखेरि के भने अब तपाईँको मेबी तपाईँको डेट अगाडि सर्न पनि सक्छ अब धेरै टाढा छ भने, किनभने धेरै केसहरू चाहिँ के भने क्लोज भयो भने अब बाँकी स्लटहरू भयो हुनाले चाहिँ चान्सेस के छ भने यहाँले अर्लियर डेट पनि पाउन सक्नुहुन्छ। र यहाँलाई यदि एकदमै अब अप्ठ्यारो परिराखेको छ, अब यहाँको चाहिँ के भने पर्सिक्युसनको कारणले एप्लाई गर्नुभएको भनेर भनिहाल्नुभयो र यहाँले चाहिँ के भने नेपालमा अझ तपाईँको फ्यामिलीलाई पनि प्रब्लम छ भने तपाईँले रिक्वेस्ट गर्नुभयो भने कहिलेकाहीँ खाली भयो भने चाहिँ जजले पनि अगाडिको डेट दिन सक्छ, त्यो चाहिँ यहाँले ट्राई गरे हुन्छ। अब जहाँसम्म अब अरू कुनै तरिकाले मैले एप्लाई गरेँ भने केही पाउँछु कि पाउँदैन भन्ने विषयमा अब यहाँको केस चाहिँ कोर्टमा गएर पेन्डिङ भएको हुनाले यहाँले अरू कुनै पनि तरिकाबाट इमिडिएटली ग्रिन कार्ड पाउने क्याटेगोरीमा एप्लाई गर्नुभयो भने अब त्यो क्याटेगोरी त अब यहाँले अब त्यो कस्तो खालको सिचुएसन छ त्यो अनुसारले बताउनु पर्यो। तर त्यो क्याटेगोरी त्यस्तो छ भने चाहिँ उहाँले एप्लाई गर्नुभयो भने अब यो असाइलमको केस बन्द भएर अर्को केसबाट यहाँले चाहिँ ग्रिन कार्ड पाउन सक्नुहुन्छ। अब दुई तिनवटा तरिकाबाट एकैचोटि ग्रिन कार्ड पाउने कसैको सिचुएसन भयो भने चाहिँ जुन चाहिँ केसबाट चाहिँ सबभन्दा पहिला पाइन्छ त्यो केस चाहिँ पहिला चाहिँ उनीहरूले डिसाइड गर्छ र अरू तरिकाबाट एप्लाई गरेका केसहरू बन्द हुन्छ।
जस्तो यो अजाइलमको केसको कुरा गर्दा कुनै स्टेटमा त्यो केस सक्सेस भएन भने अर्को स्टेटमा गएर हामीले फेरि त्यो केस फाइल गर्न सक्छौँ कि सक्दैनौँ?
त्यसमा के छ भने तपाईँको यो असाइलम ल चाहिँ फेडरल ल हो, यो ओभर the country अमेरिकाभित्र एउटै असाइलम ल छ। तर के छ भन्दाखेरि चाहिँ त्यो हरेक स्टेटको चाहिँ के भन्दाखेरि माथिल्लो कोर्ट, सर्किट कोर्टले चाहिँ हरेक 4-5वटा स्टेट हेर्छ। त्यो सर्किट कोर्टको ल चाहिँ के भन्दाखेरि त्यो पर्टिकुलर स्टेटमा लागू हुने हुनाले सर्किट कोर्टले सर्टेन असाइलम इस्युहरूमा के कुरो भनेको छ, कुनै सर्किट कोर्टहरू अलि लिबरल छन्, कुनै सर्किट कोर्टहरू अलि हार्ड छन् असाइलम केसहरूमा। फर इक्जाम्पल न्युयोर्क र चाहिँ क्यालिफोर्नियालाई अलि लिबरल मानिन्छ न्युयोर्क एरियाको लागि। त्यसले गर्दाखेरि के छ भने अन्तमा चाहिँ के भने जसले तलको जजले माथिको जजले कस्तो कस्तो डिसिजन गरेको छ भन्ने आधारमा चाहिँ केसको फलो गर्ने हुनाले त्यसले गर्दाखेरि के भने यो डिसिजनहरूमा चाहिँ तपाईँको एउटा केस ट्राई गर्दाखेरि अर्को डिसिजन, अर्को केस चाहिँ सिमिलर भए पनि अर्को ठाउँमा ट्राई गर्दाखेरि अब अर्कै किसिमको डिसिजन हुने चाहिँ कारण चाहिँ त्यो हो।
हजुर दर्शकबिन, हामी कार्यक्रम ल एन्ड लयरको साथमा छौँ। अब छोटो विश्राम लिन चाहन्छौँ, विश्रामपछि उपस्थित हुने नै छौँ। दर्शकबिन, कार्यक्रम ल एन्ड लयरमा विश्रामपछि स्वागत छ र म तपाईँको इमेल र कुराकानीको क्रमलाई जारी राख्न चाहन्छु। जस्तो खगेन्द्रज्यू, कुनै पनि नेपाली इमिग्रान्ट नेपालीले युएस सिटिजनसिपसँग बिहे गर्यो भने उसको आफन्तलाई यहाँ ल्याउनको लागि स्पोन्सरसिपदेखि लिएर यहाँ ल्याउनको लागि कति टाइम लाग्छ र यसै सम्बन्धमा चाहिँ हामीलाई लन्डनबाट राज श्रेष्ठले आफ्ना जिज्ञासा इमेल मार्फत पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, मैले एकजना अमेरिकन युवतीसँग नेपाल गएर विवाह गरेको हुँ। उनी अहिले अमेरिका फर्किसकेकी छिन्, तर म भने अमेरिका आउन पाएको छैन। युवती अमेरिकाको नागरिक हुन्। अब म अमेरिका आउन कस्तो प्रक्रिया अगाडि बढाउनु पर्ला? हाल म लन्डनमा छु, लेख्नुहुन्छ उहाँ।
राज्य यहाँले अब अमेरिकन सिटिजनसँग बिहा गर्नुभएको हो भने चाहिँ अमेरिकन सिटिजन स्पाउस उहाँ यहाँको श्रीमतीले अमेरिकामा आएर उहाँले चाहिँ एउटा I-130 भन्ने चाहिँ एलियन रिलेटिभ पिटिसन फाइल गर्नुपर्छ र त्यो पिटिसन फाइल गरिसकेपछि एउटा त तपाईँको त्यो पिटिसन एप्रुभ गरेपछि अनि त्यसपछि नेपालमा अथवा लन्डनमा कहाँ यहाँलाई मतलब अनुकूल पर्छ त्यो ठाउँमा चाहिँ इन्टरभ्यूको लागि चाहिँ फेस गर्नुपर्छ कन्सुलरमा र त्यो केस एप्रुभ भएपछि यहाँले इमिग्रेन्ट भिजा चाहिँ पाउनुहुन्छ। एउटा प्रोसेस चाहिँ त्यो हो। अर्को चाहिँ के भन्दाखेरि चाहिँ अमेरिकन सिटिजनले तपाईँको I-130 file गरेर पेन्डिङ भएर तुरुन्त एप्रुभ नभएको खण्डमा के भिजा भन्ने एप्लाई गर्न पाउनुहुन्छ। त्यो के भिजा चाहिँ मेरो I-130 pending छ, त्यस कारणले चाहिँ के भिजामा उसलाई चाहिँ मेरो स्पाउसलाई यहाँ बोलाइ पाऊँ भनेर रिक्वेस्ट गरेको खण्डमा तपाईँले 3 to 6 मन्थ्सको बिचमा चाहिँ तपाईँले चाहिँ त्यो के भिजा पाउने चाहिँ पोसिबिलिटी हुन्छ र त्यो भएको खण्डमा चाहिँ फेरि यहाँ आएर फेरि चाहिँ के भने त्यो एप्लिकेसनको प्रोसेस चाहिँ फेरि कम्प्लिट गर्नुपर्छ। एडजस्टमेन्ट अफ स्ट्याटस भन्छ, विदिन 90 डेज फाइल गरेर त्यसलाई कम्प्लिट गर्नुपर्छ र त्यसको चाहिँ प्रक्रिया चाहिँ अब गर्ने र चाँडै आउने भने तपाईँले के भिजाको ट्राई गर्नुहोस् I-130 file गरेर, नभयो भने एकैचोटि इमिग्रेन्ट भएर आउने हो भने चाहिँ त्यो I-130 file गरेर त्यसलाई चाहिँ नेपालमा कन्सुलरबाट प्रोसेसिङ गराएर इमिग्रेन्ट भिजा त्यहाँदेखि नै एप्रुभ भएर आयो भने यहाँ चाहिँ फेरि फर्दर प्रोसेसिङ गर्नु पर्दैन। त्यसको लागि चाहिँ अब यहाँलाई गुड लक छ।
हजुर, जस्तो कि यही प्रश्नको बिचमा एउटा अर्को प्रश्न पनि मलाई एउटा अर्को प्रश्न सोध्न एउटा कौतूहलता लाग्यो। जस्तो कि नेपाली यो त यो युएस सिटिजनसिपको कुरा भयो, यहाँ जसरी इलिगली बसेको छ उसको श्रीमती युएस सिटिजनसिप छ भने उसलाई चाहिँ उसले लिगल्ली बस्न सक्ने आधार छ कि छैन श्रीमती युएस सिटिजनसिप भएकै कारण?
श्रीमती युएस सिटिजन छ भने त अब तुरुन्तै I-130 adjustment status सबै एप्लिकेसन यहीँ गर्न पाउँछ, एप्लाई गर्न पाउँछ। तर त्यो मान्छे भिजामा आएको हुनुपर्छ। यदि ऊ चाहिँ बोर्डर क्रस गरेर विदाउट भिजा आएको छ भने उसले चाहिँ फेरि अब उही 3 इयर र 10 इयर बारको चाहिँ प्रब्लम फेस गर्नुपर्छ, किनभने यहाँ चाहिँ उसले इन्टरभ्यू पाउँदैन अनि बाहिर गयो भने चाहिँ फेरि फर्केर आउनलाई चाहिँ उनीहरूले चाहिँ 10 इयर्सको बार पनि लाउन सक्छन्। त्यस कारणले त्यो ओबामा एडमिनिस्ट्रेसनले चाहिँ बनाएको चाहिँ रुल चाहिँ के भने जानुभन्दा अगाडि चाहिँ त्यो वेभर एप्लाई गरेर जानुहोस्, अनि त्यसपछि वेभर आइसकेर तपाईँ बाहिर गएर इन्टरभ्यू गर्नुभयो भने पनि फेरि फर्केर आउन सकिन्छ भन्ने चाहिँ जुन रुल छ त्यो रुलमा चाहिँ के भने अहिले चाहिँ अब त्यो अब इन्फोर्समेन्ट अब त्यो सुरु भइसकेको छैन भएको खण्डमा चाहिँ त्यसको बेनिफिट चाहिँ इलिगल एन्ट्री हुनेलाई चाहिँ अमेरिकन स्पाउस छ भने त्यसरी चाहिँ बेनिफिट लिन सकिन्छ।
अब म फेरि अर्को इमेलतर्फ लाग्न चाहन्छु। भर्जिनियाबाट शिवहरि शर्माले हामीलाई पठाउनु भएको छ। म एकजना व्यापारीको स्टोरमा काम गरिरहेको छु। मलाई साउले 2-3 वर्षपछि ग्रिन कार्ड स्पोन्सरसिप गर्छु भनेको छ। के यो सम्भव छ? स्पोन्सरको प्रक्रिया के हुन्छ?
अब यहाँले जुन साहु भन्नाले अब आफ्नो इम्प्लोयरबाट चाहिँ ग्रिन कार्ड लिन खोज्नु भएको त्यो चाहिँ अब राम्रो कुरा हो। अब त्यसमा चाहिँ यहाँले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ शिवहरिजी, अब यहाँको अहिलेको स्टाटस के छ त्यसमा डिपेन्ड गर्छ। यदि यहाँ चाहिँ वर्किङ भिजामा हुनुहुन्छ, H1मा अथवा अरू कुनै टेम्पोररी वर्किङ भिजा हुनुहुन्छ भने त्यसलाई चाहिँ लेबर सर्टिफिकेसन भन्ने केस चाहिँ फाइल गरेर त्यही रिक्रुटमेन्ट प्रोसेस कम्प्लिट गरेर अनि त्यसपछि अनि इमिग्रेसनमा चाहिँ एडजस्टमेन्ट अफ स्टाटस एप्लाई गर्न सक्नुहुन्छ I-140 पछि। अब कुरा के आयो भने अब यदि यहाँको चाहिँ स्टाटस चाहिँ आउट अफ स्टाटस भइसकेको छ भने चाहिँ यदि इम्प्लोयरले चाहिँ I-140को प्रोसेस लेबर सर्टिफिकेसन थ्रु गए तापनि पछि तपाईँले यहाँ अमेरिकामा इन्टरभ्यू पाउन नसक्ने स्थिति भएको हुनाले तपाईँको त्यो केस चाहिँ के भने अब इन्टरभ्यू नपाएपछि तपाईँले चाहिँ केसबाट ग्रिन कार्ड चाहिँ पाउन सक्नुहुन्न। त्यस कारणले चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ के भने आफ्नो स्टाटस के छ त्यसलाई चेक गर्नुहोस् आफ्नो पैसा खर्च गर्नुभन्दा अगाडि। किनभने मैले यो अगाडिको सोमा पनि एकचोटि भनेको थिएँ कि धेरै इम्प्लोयरहरूले म स्पोन्सर गर्छु भन्छन्, तर उनीहरूले आफ्नै लयर राख्छन् अनि इम्प्लोइलाई चाहिँ भन्दैनन् कि के किसिमको केसहरूबाट उसलाई स्पोन्सर गरिराखेको छ भनेर। अनि खालि के भने धेरै जसो इम्प्लोयरहरूलाई थाहा पनि हुँदैन, इम्प्लोयरले गरिराखेको होला भन्ने इम्प्रेसन पर्छ। र म कहाँ कति त्यस्तो नेपालीहरू आउने पनि गर्नुहुन्छ, उहाँहरूले मैले त केस फाइल गरेको थिएँ, I-140 approve भयो, अब के गर्ने भनेर भन्नुहुन्छ। अब मेरो भनाइ उहाँहरूलाई के भने I-140 तपाईँले फाइल गर्नुभएको छ भने अब त्यसको चाहिँ इन्टरभ्यू आउन सक्दैन, तपाईँ चाहिँ नेपालै जानुपर्छ, नेपाल जानु भने तपाईँ आउन सक्नुहुन्न। त्यस कारणले के भने तपाईँले अहिलेसम्म गर्नुभएको चाहिँ सबै प्रयत्न चाहिँ यसको चाहिँ कुनै युज छैन। अप्रेल 2001 भन्दा चाहिँ अगाडिको स्थितिमा यो सिचुएसन चाहिँ के थियो भने त्यो बेलामा यदि $1,000 फाइन तिरेर चाहिँ इलिगल स्टे भए पनि उसले चाहिँ यहीँ इन्टरभ्यू पाउने भन्ने जुन ल थियो त्यो ल चाहिँ अहिले छैन। त्यसले गर्दा यदि त्यो ल भविष्यमा आयो भने यहाँले चान्स पाउनुहुन्छ यदि चाहिँ यो स्पोन्सरको काम गर्नुभयो भने इम्प्लोयरबाट। त्यस कारणले के भने अब त्यस्तो खालको अपर्च्युनिटी लिने हिसाब किताबमा म केस फाइल गर्छु अनि I will wait and see what happens भन्नुहुन्छ भने अब त्यो अब ओबामाले अब फेरि प्रेसिडेन्ट भएर फेरि ल बनायो भने अथवा चाहिँ रिपब्लिकन आएर फेरि ल बनाएर तपाईँलाई त्यो बेनिफिट दियो भने मैले चाहिँ I will capture that benefit भन्नुहुन्छ भने त्यो चाहिँ अहिलेदेखि प्रोसेसमा राख्नुभएको कुरा बेसै हुनसक्छ।
अब यहाँ स्पोन्सरसिपको कुरा गर्दा ट्याक्स फाइल पनि महत्त्वपूर्ण पाटो नै हो। जस्तो कति लिगल इमिग्रान्ट नेपालीहरू छन् जो ट्याक्समा काम गर्न चाहन्छन् तर कम्पनीले चाहिँ उनीहरूलाई पेरोल ट्याक्समा पे गर्ने गरेका छैन। यस्तो अवस्थामा उनीहरूले स्पोन्सर गर्न पनि गाह्रो भयो र आफ्नो क्रेडिट पनि राम्रो बन्दैन। अब उनीहरू ठगिएकै छन् एकतर्फबाट, उनीहरूले कहाँ कसरी आफ्नो आवाज लैजान सक्छन्?
कुरा के छ भने हेर्नुहोस्, अब इम्प्लोयरले इम्प्लोइलाई चाहिँ रिपोर्ट गर्नुपर्छ रिक्वायरमेन्ट चाहिँ अब काम गराएपछि। अब यदि कुनै इम्प्लोयरले चाहिँ इम्प्लोइलाई काम गराएर अब ट्याक्स रिपोर्ट गर्दैन भने अब त्यसको चाहिँ अब इम्प्लोयर चाहिँ त्यो आइआरएसको चाहिँ रुलको भायोलेसन गरेको मानिन्छ। अब त्यसमा पेनाल्टिजहरू पनि छन् इम्प्लोयरलाई त्यस्तो गर्नेहरूलाई। अब यसमा चाहिँ अब तपाईँले आफूले चाहिँ के भने यदि काम गरेको छ भने चाहिँ तपाईँको राइट्स यो बन्छ कि मेरो चाहिँ तिमी कहाँ काम गरेको एकुरेटली त्यसलाई रिपोर्टिङ गरेर मलाई चाहिँ ट्याक्स डिडक्सन गरेर मलाई W-2 देऊ अथवा चाहिँ पेरोलमा राख भन्ने चाहिँ तपाईँको अधिकार छ। अब जहाँसम्म कि तपाईँसँग वर्क पर्मिट पनि छैन, अब सोसल सेक्युरिटी पनि छैन, अनि तपाईँले चाहिँ पेरोलमा राख भन्नुभयो भने प्रब्लली त्यो इम्प्लोयरले तपाईँलाई हायर पनि गर्दैन होला, त्यसमा चाहिँ उसले चाहिँ पेरोलमा राख्न पनि सक्दैन होला। त्यही भएर नै त्यो अहिले यो ई-भेरिफाई भन्ने यो धेरै इम्प्लोयरहरूलाई चाहिँ के भने यो फर्म भर्न लाउने चलन छ नि, यो इम्प्लोइको स्टाटस चाहिँ के भने हायर गरेर पेरोलमा राख्नुभन्दा अगाडि चाहिँ त्यो चाहिँ के भने भेरिफाई गर्नु भन्ने अहिले सुरु भएको छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब डेफिनेटली आफ्नो इलिगल स्टाटसमा भइरहेको बेलामा चाहिँ इम्प्लोयरलाई तपाईँले रिक्वेस्ट गर्नुपर्छ मलाई चाहिँ पेरोलमा राख भनेर। त्यो चाहिँ के भने डेफिनेटली लको चाहिँ पालना गरेको त्यसरी मानिन्छ। र त्यसले गर्दाखेरि के हुन्छ, बेनिफिट के छ भने तपाईँले यदि तपाईँको सोसल सेक्युरिटी काट्दै गयो भने अब हुन त अब होपफुल्ली अब धेरैले यहाँ अमेरिकामा सोसल सेक्युरिटी भविष्यमा चाहिँ नबच्ने भन्ने कुरा पनि गर्छन्, तर के छ भने तपाईँले सर्टेन नम्बर अफ चाहिँ तपाईँको क्वार्टर्स पुगेपछि पछि तपाईँ बुढो हुनुभयो, रिटायर हुनुभयो भने पनि तपाईँलाई सोसल सेक्युरिटी बेनिफिटहरू तपाईँलाई चाहिँ के भने सोसल सेक्युरिटी अफिसले महिना महिनामा चाहिँ रिटायरमेन्ट भएपछि तपाईँलाई चेक पठाइदिन्छ। अब तपाईँको स्पाउसलाई पनि पठाउँछ, बच्चा बच्चीलाई तपाईँको डेथपछि चाहिँ बच्चा बच्चीलाई पनि सर्टेन एज पुग्ने बेलासम्म अन्डर एज चिल्ड्रेनहरूलाई पनि सपोर्ट गरिराखेको छ अहिले। त्यसले गर्दाखेरि के भने फ्यामिलीको लागि चाहिँ के भने एट सम पोइन्ट यो चाहिँ राम्रो कुरा हो। त्यस कारणले चाहिँ सोसल सेक्युरिटी इन्कम चाहिँ रिपोर्ट गरेको चाहिँ एकदम राम्रो कुरा हो।
यो स्पोन्सरसिपको कुरा गर्दा कति इन्कम स्ट्याटस भएका मान्छेले स्पोन्सर गर्न सक्छन्, कति इन्कम हुनु जरुरी छ, कस्ता व्यक्तिले यो स्पोन्सर गर्न सक्छन्?
स्पोन्सर गर्ने भनेको एउटा अब के छ भने अब ग्रिन कार्ड एप्लाई गर्नलाई सिटिजनसिपको स्पाउस भएर मात्रै पनि पुग्दैन। अब त्यसमा चाहिँ के भने इन्कम लेभल चाहिँ अब पोभर्टी गाइडलाइन भन्छ। अब त्यो चाहिँ के भन्दाखेरि कुनै पनि इमिग्रेन्टलाई अमेरिकामा आएर ग्रिन कार्ड दियो भने भोलि आएर ग्रिन कार्ड पाएको नेक्स्ट डे चाहिँ बाहिर गएर बाटोमा चाहिँ गएर मसँग पैसा छैन, मलाई खाने पैसा छैन भनेर चाहिँ फेडरल गभर्मेन्टमा चाहिँ एसएसआई एप्लाई गरेर अब त्यो वेलफेयर चाहिँ के भने त्यो चेक लिएर अनि त्यसरी चाहिँ अब गएर अब सब्जेक्ट टु पब्लिक चार्ज नहोस् भन्ने हिसाब किताबमा त्यो रुल बनाएको हो। र त्यसको चाहिँ अन्डरलाइङ चाहिँ रिजन त्यही भएको हुनाले त्यसमा चाहिँ स्पोन्सर गर्ने मान्छे जसले चाहिँ म फल्नालाई बस्न खान अथवा यहाँ आउँदाखेरिको खर्चहरू म बेयर गर्न चाहन्छु भन्ने जो चाहिँ व्यक्ति छ, ऊ चाहिँ अमेरिकन ग्रिन कार्ड होल्डर अथवा सिटिजन जे छ, उसले चाहिँ लिगल स्ट्याटसमा आफूले चाहिँ अर्निङ गरेको चाहिँ उसको चाहिँ ट्याक्स रिटर्नमा चाहिँ एटलिस्ट के भने अब कतिजना डिपेन्डेन्ट छ, सिङ्गल छ भने 15,000देखि 15,000 मतलब एकजनाको हुनु पर्यो, त्यसपछि म्यारिड छ भने 18 भयो, त्यसपछि उसले अर्को एकजना बाहिरको मान्छेलाई चाहिँ स्पोन्सर गर्न लाग्छ, आफ्नो रिलेटिभलाई गर्न लाग्छ भने अब त्यसलाई चाहिँ एड गर्नुहोस् न, फ्यामिलीमा तिनजना भयो, तिनजनाको चाहिँ अर्को चाहिँ 4,000को दरले चाहिँ तपाईँको एड गर्दै जानुपर्छ। कति नम्बर अफ पिपल कति हुन्छ भन्दाखेरि 125% चाहिँ पोभर्टी गाइडलाइन चाहिँ मिट गर्नुपर्छ। बेसिकली त युएससिआइएसको चाहिँ के वेबसाइटमा जानुभयो भने uscis.gov को वेबसाइटमा गएर त्यहाँ फर्म्समा क्लिक गरेर चाहिँ I-864 भन्ने फर्मको तलपट्टि त्यहाँ पोभर्टी गाइडलाइन भनेर त्यहाँ देखाएको हुन्छ। त्यसमा चाहिँ फर्स्ट कलममा चाहिँ फ्यामिलीको चाहिँ नम्बर कति छ अनि त्यसको चाहिँ लास्ट अन the right साइडमा चाहिँ कति एमाउन्ट चाहिँ के भन्दा स्पोन्सर गर्ने मान्छेले तपाईँको इन्कम हुनुपर्छ भनेर त्यहाँ लेखाएको छ। जहिले पनि त्यो स्पोन्सर गर्ने मान्छेले आफ्नो चाहिँ ट्याक्स रिटर्नमा देखाएको डिपेन्डेन्ट प्लस अनि त्यो स्पोन्सर गर्ने मान्छेको चाहिँ फ्यामिली अथवा कतिजना उसले एड गर्ने हो त्यो एड गरेर त्यो नम्बर अफ फ्यामिली मेम्बर त्यसरी चाहिँ काउन्ट हुन्छ। त्यसको आधारमा अनि त्यो इन्कम चाहिँ कति चाहिन्छ भनेर त्यसरी चाहिँ त्यसलाई चाहिँ फिगर आउट गर्न सकिन्छ।
दर्शकवृन्द, हामी कार्यक्रम ल एन्ड लयरको करिब अन्त्य अन्त्यसम्म आइसकेका छौँ। हामीले यो एपिसोडमा तपाईँका थुप्रै इमेल प्राप्त गरेका थियौँ। समय अभावका कारण त्यो सबै इमेल हामीले कार्यक्रममा समावेश गर्न सकेनौँ, त्यसको लागि हामी माफी चाहन्छौँ। यदि तपाईँका अमेरिकी कानुनसँग सम्बन्धित कुनै पनि प्रश्न वा जिज्ञासा छन् भने हामीलाई अवश्य पनि इमेल पठाउनुहोला। हाम्रो इमेल whitehimal.tv@gmail.com अथवा तपाईँ हाम्रा वरिष्ठ कानुन व्यवसायी खगेन्द्र जीसीज्यूलाई सिधै सम्पर्क राख्न सक्नुहुनेछ। उहाँको टेलिफोन नम्बर 212-947-1079मा कल गरेर अथवा उहाँलाई इमेल मार्फत पनि आफ्ना प्रश्न पठाउन सक्नुहुनेछ kc@chhetrilaw.com। अर्को हप्ता फेरि यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म माधुरी विष्ट लगायत हाम्रा वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीज्यूलाई पनि बिदा दिनुहोस्।
नमस्कार।
नमस्ते।